आफूले बनाएको खाना आफूलाई मिठो लाग्छ। मासु चाहिँ मैले पातलो काटेको छु बोसो। Hello everyone, welcome back to my channel. आज पनि तपाईहरुको अगाडि म मुकबाङ लिएर आएको छु। अनि बिहानको खाना हो। अनि यहाँनिर मेरो खानामा चाहिँ के के छ भन्दै गर्दा सुँगुरको मासु, यो चाहिँ मजाले फ्राई गरेको मात्रै हो। अनि त्यहाँदेखि यो भयो कागतीको अचार। यो कागतीको अचार चाहिँ धेरै भइसक्यो बनाएको, झन्डै 1-1.5 वर्ष भइसक्यो। अनि र पनि मिठो भएको छ यो कागतीको अचार। अनि यो सलाद भइहाल्यो, यो दाल, खाना। अनि म यो खाना खाइसकिसकेपछि चाहिँ म दोकान जान्छु, किनभने मेरो दोकान छ नि त। अनि शनिबार र शुक्रबार म छुट्टी लिन्छु प्रायः जसो। अनि आज चाहिँ आइतबार हो, अनि म दोकान जान्छु आज। अनि म तपाईँहरूलाई यदि भएछ भने म तपाईँहरूलाई मेरो दोकान पनि देखाउने छु। अहिले चाहिँ म खाना खान्छु, तपाईँहरू हेरिदिनु होला अनि कमेन्ट पनि गर्दै गर्नु होला है त। म स्टार्ट गरेँ है। सुँगुरको मासु। आज चाहिँ मेरो खानाको परिकार चाहिँ थोरै छ, किनभने म दोकान जानुपर्छ नि त, अनि हतार हतार बनाएको, त्यस्तो धेरै आइटम आइटमको खानाहरू तरकारीहरू बनाउनु भ्याइनँ, त्यही भएर आज थोरै छ मेरो। दामी भएको छ खाना, किनभने मैले बनाएको हो नि त। आफूले बनाएको खाना आफूलाई मिठो लाग्छ। दोकान जाँदा एकदम हतार हुन्छ, किनभने बिहान सबैलाई खाजाहरू बनाइदिइसकेर अनि खाना पकाएर घर सरसफाइ गरेर जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर म धेरै खाना धेरै धेरै थरीको बनाउनु भ्याउँदिनँ। अनि दोकान पनि टाइममा पुग्नुपर्छ नि त, त्यही भएर छिटो मिठो, थोरै परिकार मिठो। अनि यदि भएछ भने दिउँसो मेरो खाजाको टाइम हुन्छ नि त, दोकानमा काम गर्दा त गलिन्छ, भोक लाग्छ होइन। अनि मेरो दोकानमा चाहिँ काम गर्नुपर्छ है, किनभने मेरो डल पसल हो नि त, मैले अर्डर अनुसारको कामहरू गरिरहनु पर्ने हुन्छ। अर्डर आउँछ नि त, डलहरूको अर्डर आउँछ, अनि मैले काम गरिरहनु पर्ने हुन्छ। अनि भोक लाग्छ, भोक लागेपछि म त खाजा खान्छु। अनि त्यो खाजा खाएको पनि म तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गर्छु है त। अनि दिउँसो खाजा खाने बानी पनि छ। घरमा हुँदा चाहिँ खाँदिनँ, पसलमा हुँदा चाहिँ खान्छु। घरमा चाहिँ कता कता डुलिएर आएको अनि खाजा बनाएर खाने त्यस्तो मनै लागेन।
पातलो काटेको छु बोसो, किनभने ठुलो बोसो खानु म सकिँदैन अनि खेरो जान्छ, त्यो पातलो काटेको। पोलेर खाने मासु जस्तै काट्छ नि त नि, त्यही भएर मैले पनि पकाउँदा फ्राई गरेको हो, त्यही भएर। दामी रहेछ। साथी, आज चाहिँ म दोकान सफारीमा जान्छु, किनभने मलाई बाइकमा पुऱ्याइदिनु हुन्थ्यो। आज उहाँ हुन्न, नभएकोले गर्दा चाहिँ म आज सफारीमा जान्छु। मिठो छ। मलाई सुँगुरको मासु ग्रेभी सुप लाएर भन्दा पनि मलाई यस्तो सुक्खा मनपर्छ। त्यति धेरै न्याक्क लाग्दैन क्या मलाई चाहिँ सुक्खा बनायो भने। ग्रेभी र सुप लगाएको भए म यसो पनि खान सक्दै थिएँ क्या यो मासु। मासुहरूमा सबैभन्दा मनपर्ने सुँगुरको मासु नै हो। तर धेरै चिप्लो हुन्छ, धेरै पनि खाँदिनँ, तर खाइरहेको छु, थोरै थोरै खाइरहेको छु। मैले खाना फाइनली खाइसकेँ, एकदम मिठो भएको थियो। अनि त्यही माथि मलाई सुक्खा फ्राई ओभर मनपर्छ मासुहरू, झन् दामी भयो। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो दोकानको भ्लगहरू देखाउँछु भिडियोहरू गरेर। अनि त्यहाँदेखि भरे घर फर्किएको चाहिँ सायदै म देखाउनु भ्याउँदिनँ, किनभने रात परिसकेको हुन्छ नि त, राति लाइट पुग्दैन अँध्यारोमा। त्यही भएर म तपाईँलाई दोकानसम्मको देखाउँछु, अनि दिउँसोको खाजा खाएको देखाउँछु, अनि तपाईँहरूलाई दिउँसो डल बनाएको देखाउँ कि नदेखाउँ भइरहेको छ। यदि देखाइनँ भने पनि नरिसाउनु होला, माइन्ड नगर्नु होला, किनभने काम हो नि त, सबै छत्ताछुल्ल हुन्छ सामानहरू, अनि भिडियोमा अलिक नराम्रो आउँछ कि भन्ने लाग्छ। अनि त्यही भएर यदि काम गरेको देखाइनँ भने पनि म तपाईँहरूलाई खाजा खाएको चाहिँ देखाउँछु।
अनि खाजा म दिउँसो के खान्छु भनेर चाहिँ म तपाईँलाई देखाउँछु है त। ओके फ्रेन्ड, अब म लुगाहरू लाउँछु, लगाइसकेर रेडी भएर म दोकान जान्छु है त। हेलो एभ्रिवान, म रेडी भइसकेको अब पसल जानलाई। अनि अब म सफारी चढ्छु यहाँ घर अगाडिबाट अनि जान्छु। तपाईँलाई फेरि पनि पसलमा पुगिसकेर देखाउँछु है त। दोकान गएको। यहाँबाट सफारी चढ्नुपर्छ। यहाँ बसेर सफारी कोर्नुपर्छ। कतिखेर आउने हो सफारी? यो मेरो दोकान। अनि डल्लोहरू सकिरहेको छ, अब बनाउँछु। अनि भित्र यस्तो छ फ्यानहरू, डल्लोहरू सबै सकिएको छ, अब बनाउनु पर्छ अहिले। मेरो सबै अर्डरमा जान्छ नि त, अनि ड्याम्मै बनाइन्छ फेरि गइहाल्छ क्या, अर्डरमा बनाउनु पर्छ। यो मेरो दोकान चाहिँ यस्तो छ। अब चाहिँ मेरो दिउँसोको खाजा खाने टाइम भइसकेको छ। अलिअलि हल्ला सुनिन्छ होला, किनभने पसलमा छु नि त, अनि बाटोमा गाडीहरू कुदेको, मान्छेहरू बोलेको सुनिन्छ होला, माइन्ड नगर्नु होला। ओके, म मेरो आज खाजा चाहिँ के छ भन्दै गर्दा चाहिँ थुक्पा, हाम्रो दोकान छेउको होटेलको थुक्पा। यो पनि ठिकै हुन्छ, त्यस्तो धेरै मिठो त हुँदैन, र पनि कोही कोही बेला मिठो त भइ नै हाल्छ, ठिकै बनाउँछ, त्यस्तो साह्रो मिठो पनि हुँदैन। यहाँ चाहिँ हाम्रो थुक्पा। दामी भएको छ। साँच्चै अघि मैले भनेको थिएँ म काम गरेको चाहिँ देखाउँदिनँ भनेर, म नदेखाउने नै भएँ, किनभने अब दोकानमा सबै उयो सामानहरू यताउता भएकोले कस्तो फोहोरी देखिन्छ नि त, अनि त्यही भएर पछि कुनै दिन देखाउँला, आज चाहिँ देखाइनँ है त। यो भेज थुक्पा है, भेज। यो मेरो स्प्राइट त होइन, पानी, यो चाहिँ पानी है। अनि यहाँ फिङ्गर छ, फिङ्गर। अनि मेरो पसल छेउमा चाहिँ हाफ चाउमिन हाफ थुक्पा पनि कति धेरै दिनुहुन्छ क्या, एकैचोटिमा ड्याम मगाउने अनि बेलुका खाना नठुस्ने हुन्छ एकदम धेरै। अनि भेज थुक्पालाई मात्रै 40 रुपियाँ मात्रै पर्छ क्या, त्यो पनि सस्तो लाग्छ मलाई चाहिँ, किनभने अरू बाहिर 60-70 रुपियाँ भेज, अनि उयोलाई नै झन् नन भेज त कति महँगो पर्छ पर्छ बाहिरतिर, अझै सस्तो, तर त्यस्तो मिठो पनि होइन, ठिकै हुन्छ। मैले मेरो खाजा खाएको पनि मैले देखाइहालेँ, मैले अगाडि देखाउँछु भनेको थिएँ, मैले त्यो कुरालाई पुरा गरेँ।
अब भने चाहिँ आजलाई यति नै हो, किनभने साँझ पर्न लागिसक्यो। फेरि नेक्स्ट भिडियोमा त भेट्ने नै छौँ। अनि यो भिडियोलाई राम्रोसँग हेरिदिनु होला, अनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब अनि गर्न नबिर्सिनु होला है त। तपाईँहरूको माया सपोर्ट सधैँभरि दिइराख्नु होला। म यसरी नै तपाईँहरूलाई भिडियोहरूमा इन्जोय गराउँदै लानेछु। अनि म भ्लगहरू पनि लगाइरहेको हुन्छु, मेरोमा भ्लगहरू पनि छ, अनि हेरिदिनु होला। मैले नयाँ भिडियोहरू पनि लगाइरहेको छु, अपलोड गरिरहेको छु। मेरो नयाँ च्यानल हो नि त, अनि धेरै त भिडियो छैन, र पनि मैले अपलोड गरिरहेको छु। तपाईँहरू हेरिदिनु होला, सपोर्ट गरिदिनु।